Hello, welcome to my vlog. आज चाहिँ मैले विशेष भ्लग चाहिँ राति बनाएको छु है त, किनभनेदेखि यो समय चाहिँ हो मेरो काम गरेर सकिने समय हो। र आज चाहिँ मेरो यहाँनिर चाहिँ विकेन्ड हो, आज थर्सडे हो। त्यो भएकोले गर्दाखेरि चाहिँ थर्सडे चाहिँ हाम्रो सप चाहिँ अलिकति अबेलासम्म खुल्छ। त्यो भएको कारणले गर्दा मैले चाहिँ अलिकति अब खुल्ने चाहिँ अबेलासम्म हो, तर कस्टमर चाहिँ खासै हुँदैन। अनि म चाहिँ खाली भएकोले गर्दाखेरि बाहिर निस्केको भिडियो बनाएको है त। र विशेष साउदी अरेबियामा चाहिँ पानी एकदमै कमै मात्रै पर्ने गर्छ प्रायः जसो पानी। र अहिले चाहिँ साउदी अरेबियामा पानी परिरहेको छ। लगभग हिजोदेखि पानी परेको, लगभग 4 दिन पानी पर्छ भनिरहेको थियो। अनि खाली खाली भएकोले गर्दाखेरि मैले चाहिँ आज एउटा भिडियो बनाऊ भनेर चाहिँ भिडियो बनाएको। र मैले यो भिडियो खास बनाउनुको कारण चाहिँ कस्तो हो भनेदेखि विशेष कफी सपतिर हामी काम गर्दाखेरि चाहिँ यो तरिकाले हामी काम गरिन्छ। प्राय दिउँसो काम हुनेहरूको चाहिँ अब दिउँसो भइहाल्यो, उनीहरूको त समस्या भएन। तर राति काम गर्नेको चाहिँ प्रायः यस्तो हुन्छ है त। अब दिउँसो काम गर्नु, रात नाइट काम भन्ने हुन्छ, 3 बजीतिर आइन्छ। अनि अब 4, 5, 6, 7 काम गर्दा गर्दै 12, 2 बज्छ। हाम्रो चाहिँ 2 बजीसम्म हो क्यारे। तर यो अहिले विकेन्ड भएकोले गर्दाखेरि चाहिँ 3 बजीसम्म हो काम। र मैले चाहिँ हल्का भिडियो बनाऊ भनेर सोचेँ। मेरो चाहिँ यथार्थ के हो भनेदेखि अब कन्टेन्ट भनेको नि चाहिँ विदेश बसाइ एक्सपेक्टेसन भर्सेस रियालिटी कस्तो हुन्छ भन्ने चाहिँ मेरो एक्सप्लोरिङ भिडियो हो। त्यो भएकोले गर्दाखेरि मैले आफ्नो काम गर्ने ठाउँको पनि भिडियो चाहिँ बनाउनु पाइरहेको छैन। काममा जाँदाखेरिको आउँदाखेरिको मात्रै भिडियोहरू हालिरहेको हुन्छु। र आज चाहिँ ठ्याक्कै समय मिल्यो मैले भिडियो बनाउनु काम गर्ने ठाउँको। त्यो भएको कारणले मैले भिडियो बनाएँ है त। र मेरो यो काम गर्ने ठाउँ चाहिँ यस्तो छ। लगभग यो चाहिँ ठुलो एरियामा छ। यो चाहिँ अब ठुलो, यो चाहिँ अब ठुलो एरियामा छ, रिसोर्ट जस्तो हो। मेरो काम गर्ने सब चाहिँ त्यो हो। पहिला पहिलाको भिडियोमा मैले देखाएको थिएँ यो। र यो वास्तविक भिडियोमा चाहिँ यस्तो देखिन्छ त म काम गर्ने ठाउँ चाहिँ। यो चाहिँ अब रातिको भ्युज हो। रातिको भ्यू चाहिँ यो तरिकाले हुन्छ त। अब साह्रै रमाइलो छ अनि अहिले अब हावा पनि यस्तै सिरिरी चलिरहेको छ, हावा पनि सरर चलिरहेको छ। काम गरेर दिनभर रातभर एक सिफ्ट काम गरेर 10 घन्टा काम गरेर चाहिँ अहिले हल्का फ्री भएर चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ म आफूले आफूलाई पनि फिल राम्रो गरिरहेको छु त अहिले चाहिँ यहाँनिर चाहिँ। यो चाहिँ अब होटल हो, यो चाहिँ प्रायः बन्द गरिसकेछ, तर खुला त खुल्लै होला। र विदेश बसाइ चाहिँ वास्तवमा चाहिँ यो खालको हुन्छ है त। हामी प्रायः अब राति काम हुनेहरूको चाहिँ नाइट सिफ्टको काम हुनेको चाहिँ यो तरिकाले काम गरिन्छ। हामी राति चाहिँ अब यसरी फर्किनु पर्ने छ कामतिर चाहिँ। अब एकछिन लगभग आधी घन्टापछि चाहिँ अब फर्किने हो रुमतिर। अहिले चाहिँ अब ड्युटी आवर नै चलिरहेको छ, तर म चाहिँ यत्तिकै बाहिर भिडियो बनाऊँ भनेर आएको एकछिन। र अहिले चाहिँ अब यहाँ चाहिँ रातिको मौसम चाहिँ यो तरिकाको छ मेरो काम गर्ने ठाउँमा भनेर चाहिँ मैले देखाएको थिएँ भिडियो मार्फत चाहिँ। मैले चाहिँ अहिले अब वास्तवमा चाहिँ अब कफी मेकरमा काम गर्नु आएको हो। त्यो भएर वास्तविक अब हाम्रो बसाइ कस्तो हुन्छ, ड्युटी कस्तो हुन्छ, कमाइ कस्तो हुन्छ, वास्तविक विदेश चाहिँ हामीले कसरी सर्भाइभ गर्नुपर्छ, कसरी सेक्रिफाइस गरिन्छ भन्ने चाहिँ मैले चाहिँ एउटा यो मोटिभेसन खालको यस्तो भिडियो चाहिँ बनाएको है त। र हामीले चाहिँ अब समस्याहरू चाहिँ त्यति सजिलो चाहिँ हुँदैन। मान्छे बाहिर भिडियोमा देखे जस्तो तरिकाले चाहिँ त्यति सहज चाहिँ हुँदैन। यहाँनिर वास्तवमा आएर बस्दाखेरि चाहिँ अलिकति अब भिडियोमा देख्दाखेरि चाहिँ अलिकति चट्ट राम्रो देखिन्छ होला, भिडियो सिडियो बनाइन्छ, काममा गइन्छ आइन्छ, महिना मरेपछि तलब आउँछ। र वास्तवमा त्यस्तो चाहिँ हुँदैन है त। वास्तवमा चाहिँ अब 10 घन्टा काम गर्नुपर्ने हुन्छ, त्यो पनि अब अन्डर the प्रेसरमा। अनि काम गर्दाखेरि अब काम गर्ने ठाउँमा सबै मान्छे राम्रो खालको हुँदैन। कोही मान्छे अब फरक बिहेभियरको हुन्छ, कोही मान्छे फरक बिहेभियरको हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सर्भाइभ गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ। र अहिले चाहिँ अब रातिको समय ठक्क अब मैले चाहिँ अब अहिले चाहिँ अब अरू बेला भए चाहिँ यसरी अब भिडियो बनाउनु पाइँदैन थियो, अलिकति अब कस्टमरहरू पनि कमै हुन्थ्यो, ए धेरै हुन्थ्यो। अहिले चाहिँ कस्टमर अझै कम छ, त्यो भएको कारणले मैले चाहिँ भिडियो सुट गर्नु पाएँ है त। अहिले चाहिँ यहाँको समय चाहिँ रातिको 2:30 भयो, तर यो समयमा पनि हामी चाहिँ ड्युटी गरिराखेको छ। अहिले बाहिरको तापक्रम चाहिँ त्यही 15 छ, त्यति गाह्रो चाहिँ छैन यतिको तापक्रममा बस्नकै लागि चाहिँ। र मैले चाहिँ अब वास्तवमा चाहिँ बसाइ चाहिँ यो तरिकाले हामीले बसाइन्छ भन्ने तरिकाले चाहिँ मैले बसाइलाई चाहिँ एक्सप्लेन गरेको है त। र त्यो पनि अब नेपालबाट विदेश आउनेहरू हुनुहुन्छ, मेरो भिडियो देख्नुभयो भने चाहिँ एक्सप्लोरिङ राम्रोसँग हुन्छ नि तपाईँहरूको लागि चाहिँ, वास्तवमा हाम्रो बसाइ कस्तो हुन्छ भन्ने चाहिँ। अहिले चाहिँ अब मैले चाहिँ अब लगभग यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। अरू बेला भए चाहिँ अब मान्छेहरू थुप्रो हुन्थ्यो, त्यो भएर मैले भिडियो सिडियो बनाउनु पाउँदैन थिएँ। त्यहाँनिर अब काम गर्दै बसिरहेको थिएँ, धेरै अर्डर आयो जस्तो लाग्यो, एकछिन सोध्नु चाहिँ जानु पऱ्यो त्यहाँनिर। अनि धेरै अर्डर आयो क्या, सोध्नु पऱ्यो। अर्डर हे। वास्तविक विदेश बसेपछि यो खालको हुन्छ है त। मैले भिडियोमा चाहिँ यो तरिकाले काम गर्ने ठाउँको चाहिँ एक्सप्लोरिङ गरेँ है त। जस्तो हामी काम गर्दाखेरि अब कहिलेकाहीँ कस्टमर हुँदैन, कहिलेकाहीँ खाली खाली पनि बस्नु पाइन्छ, कहिलेकाहीँ मौसम अनुकूल अब मौसम पनि राम्रो हुन्छ। अहिले आए चाहिँ मौसम ठ्याक्कै नेपालकै जस्तो छ है त। मौसम चाहिँ अहिले चाहिँ ठ्याक्कै धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन, ठिक्कको छ अहिले चाहिँ मौसम। अनि अब बस्दै गइसकेपछि अलिकति अब बसाइ सहज हुन्छ, सामान्य वातावरण बुझिन्छ, यहाँको धर्मको बारेमा, भूगोलको बारेमा धेरै कुरा थाहा हुन्छ, हल्का सहजता हुन्छ बस्नुको लागि, बसाइ सहज हुन्छ। र धेरै साथीहरू अलिकति विदेश भनेपछि फरक तरिकाले सोचेको हुन्छ, अलिकति सर्भाइभ गर्नको लागि नसकेर नजानेर हो, नदेखि सर्भाइभ गरेर सर्भाइभ जानेर गर्ने हो भने राम्रो हुन्छ है त। अब कमाइ पनि राम्रै हुन्छ विदेशतिर, अब आफ्नो क्षेत्र अनुसार फरक भर पर्ने कुरा हो, अब कसको कति तलब हुन्छ भन्ने चाहिँ। मेरो चाहिँ अब 4.5 वर्षको अनुभव है त काम गर्ने ठाउँको। अहिले चाहिँ अब यस्तो दामी छ कि मौसम, बाहिरै बसौँ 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 भएको छ मौसम चाहिँ है त। अब भित्र ठ्याक्कै काम गर्ने ठाउँबाट ठ्याक्कै त्यो एकजना कस्टमर थियो, ऊ पनि गयो, अब चाहिँ मलाई अझै सहज भयो है त, भित्रै काम गर्ने ठाउँमै भिडियो बनाउनु चाहिँ। अब चाहिँ म काम गर्ने ठाउँभित्रै गएँ है त। ल, मेरो भ्यू चाहिँ यो खालको आउँछ त काम गर्ने ठाउँको चाहिँ। अहिले ठ्याक्क अब कस्टमर पनि छैन, ड्युटी our पनि चलिरहेको छ। यो चाहिँ भयो मेरो काम गर्ने ठाउँ है त। यो चाहिँ मेरो कफी सप हो है त, म काम गर्ने ठाउँ। यो किसका हो? लड़की का कफी है ये? त्यहाँ कस्टमरको कफी रहेछ, म चाहिँ झनै खाएको है त। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। यहीँ नै मैले 7 महिना काम गरेर बिताएँ त यो ठाउँमा चाहिँ मैले। म भिडियो बनाउनु मात्रै काम पनि गरौँ, यो अब टक्कै सजाएर राख्नुपर्ने हुन्छ काम गर्ने ठाउँमा मिलाएर। यो चाहिँ मेरो काम हो है त, यसरी काम गर्नुपर्ने हुन्छ। यो कफी सपको मलाई डेकोरेसन चाहिँ राम्रो लाग्छ त। यो कफी सपको डेकोरेसन चाहिँ ठिक लाग्छ मलाई। टक्क म सरर अलिकति लामो बनाएर देखाउँछु है त। टक्क यो म हो सेन्टरमा बसेको, यो माथिको भयो लाइट, अब यो लाइटले हल्का म यसलाई क्यामेरालाई थोरै तान्छु, अलिकति राम्रो आउँछ। अब चाहिँ यो अब चाहिँ राम्रो आयो। यहाँ चाहिँ सर म देखाउँछु। यो चाहिँ अब पुरानो हिस्ट्रिकल खालको कफी सपको इतिहास बोकेको रहेछ। यसको मिनिङ चाहिँ अब हिस्ट्रिकल खालको, जस्तो अब मानवकालमा चाहिँ कुन कुन शताब्दीबाट चाहिँ यो तरिकाले चाहिँ हामी अब टेक्निकलमा चाहिँ परिवर्तन भएर आयौँ भन्ने किसिमको है त। जस्तो यो अब पुरानो खालको छ यो, अब यो एलिजाबेथको यो खास चाहिँ यही मलाई लाग्छ, मलाई चाहिँ यो एलिजाबेथकै जस्तो लाग्छ मलाई यो चाहिँ खास चाहिँ मलाई चाहिँ। तर खास यसको यो हो कि होइन कुनै त सेम त्यही छ त। अब यो टेलिफोन ठ्याक्कै त्यो पहिलाको बारेको जस्तो छ। त्यसपछि यो बस्ने ठाउँ, यो मलाई फोटोहरू एकदम मनपर्छ मलाई यो फोटोहरू पनि है त, एकदम धेरै मनपर्छ है मलाई यो फोटोहरू पनि। यसको यो लाइट राखेको डेकोरेसन अझै दामी लाग्छ मलाई। सर म देखाउँछु है त। यो चाहिँ म काम गर्ने ठाउँ है त। यो चाहिँ यो तरिकाको छ त। अझ बल्ल मौका मिल्यो काम गर्ने ठाउँ भिडियो बनाउँदाखेरि। अब सामान्य देख्दाखेरि देखिए पनि यसको धेरै छ अर्थ छ, धेरै किसिमको छ, लगानी छ, धेरै महँगो महँगो मेसिनहरू छ। यत्तिकै व्यवसाय गर्नुको लागि हामी लगभग जिन्दगीभरिको कमाइले सकिँदैन होला। यो मेसिन पनि अब हेर्दाखेरि चाहिँ 30,000 डलरको पर्दो रहेछ। अब 30,000 डलर हिसाब गर्दाखेरि त अब 30 लाखै पऱ्यो नेपाली त। यो मेसिन पनि अब ग्राइन्डर अनि ठ्याक्क म काम गर्ने चाहिँ यहाँ छ है त। यो चाहिँ मेरो मैले धोएर सफा गरेर चट्ट बनाएर राखेको त। यो चाहिँ मैले काम गरेर धोएर चट्ट बनाएर राखेको है त। यो चाहिँ मेरो काम गर्ने ठाउँ है त। आजको लागि लगभग मेरो भ्लग अब सकियो। अब भ्लग पनि सकिन लाग्यो, मेरो काम गर्ने समय पनि सकिन लाग्यो है त। अब आजको भ्लग चाहिँ यति भयो। यसरी बिताएँ मैले 10 घन्टा काम गरेर। मेरो अनुहारको हालत चाहिँ यो छ है त। अहिले 10 घन्टा काम गरिसकेको। अब चाहिँ एकछिनपछि बन्द गरेर जाने है त।